हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। सो आजको यस भिडियोमा चाहिँ म यो बाइकको यो लाइट चेन्ज गर्न गइरहेको छु। यो यहाँनिरको यो I think यसलाई सखर भन्छ, यो सखरनिरको लाइट चाहिँ बिग्रेको थियो। सो त्यसैले म चेन्ज गर्न गइरहेको छु। ब्रेक थिच्दाखेरि बल्ने टाइपको लाइट थियो।
हेलो बिटा
तिमी पनि आउने। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्रेक थिच्दाखेरि यहाँनिरको मात्र लाइट बल्छ। सो यहाँनिरको चाहिँ खराब छोड न।
मम्मा लाउँदैछु गएको बाई बाई।
क्या बोलता है, कुछ भी बोलता है। What?
So यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्रेक थिच्दाखेरि यहाँनिरको मात्र लाइट बल्छ। सो यहाँनिरको चाहिँ खराब भइसकेको छ। सो त्यसैले आज चाहिँ म यो चेन्ज गर्न लागिरहेको छु। सो यहाँनिर चाहिँ मैले नियोन लाइट फिट गर्ने सोचेको छु। सो सामानहरू पनि मैले सबै रेडी बनाइसकेको छु। सो त्यसैले भिडियो हेर्दै गर्नु होला। सो यसको लागि चाहिँ त्यस्तो धेरै सामानहरू त चाहिँदैन। एउटा यो नियोन लाइट र यो फेभिक्विक, त्यसपछि यो हिटसिङ ट्युब यति भएपछि नै हुन्छ।
यहाँ हेर्नु, एउटा यो लाइट
सो अरू केही चाहियो भनेदेखि त्यो पनि हामीसँग छ।
यति भए हुन्छ।
सो भिडियो हेर्दै गर्नु होला म कसरी चेन्ज गर्छु।
ओके।
आप कहाँ थे ज्ञानी बाबा?
कसरी हो? ओ यो काम चाहिन्छ, तिमीले चलाउने होइन नि त नि।
म अर्को दिन्छु ल।
सो सबैभन्दा अगाडि चाहिँ हामीले यो लाइटलाई निकाल्नुपर्ने हुन्छ, किनभने हामीले यसैमा रिप्लेस गर्ने हो। सो सबैभन्दा अगाडि पहिले यसलाई फटाफट निकालौँ र त्यसपछि फिट गरौँ। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पनि ब्रेक थिच्दाखेरि बल्ने लाइट हो र यहाँनिर साइड लाइट छ। सो यो दिउँसो त त्यति धेरै देखिँदैन, तर राति चाहिँ एकदमै राम्रो देखिन्छ। सो कस्तो देखिन्छ त्यो पनि म तपाईँहरूलाई भिडियोको लास्टमा सबै लाइटहरू फिट गरिसकेपछि देखाउँछु। सो त्यसैले भिडियो लास्टसम्म हेर्नु होला। सो यो चाहिँ हामीले बल्ल बल्ल निकालिसक्यौँ, धेरै नै टाइम लाग्यो। सो अब हामी चाहिँ यो लाइट फिट गर्छौँ। पहिले यो हामीले नाप्नुपर्ने हुन्छ कति चाहिन्छ भनेर। सो त्यो अगाडिको लाइट हामीले त्यो राम्रो निकालेको भए त्यसकै नापमा यो कटिङ गर्नुहुन्थ्यो, तर सो त्यो राम्रो निकाल्न सकिएन, अलिअलि गरेर निकाल्यौँ। सो त्यसैले अब यो नाप्छौँ र त्यसपछि हामी फिट गर्छौँ। सो अब हामी चेन्ज गर्छौँ।
मैले सबै गरिसकेको, अब दादीले गर्नु बाँकी छ। Bye bye.
भगवान।
फाइनल्ली साथीहरू हामीले चाहिँ यो लाइट यहाँ फिट गरिसकेको छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यो अहिले म तपाईँहरूलाई बालेर पनि देखाउँछु। र यहाँनिर पनि हामीले अर्को नयाँ केबल टाई युज गरेको छौँ सो यो लाइटको लागि। सो यसको वायरिङ चाहिँ यहाँ तपाईँहरूले वायर वायर देख्नुहुन्छ, सो कन्फ्युज हुन्छ, तर यसको खास वायरिङ चाहिँ यहाँनिरबाट गरिएको छ। सो यो ब्रेक लाइटकै वायरबाट यसको यो जुन कनेक्टर हुन्छ त्यसमा कनेक्ट गरेर यसरी यहाँ वायरिङ गरेको छ। र यसको यो वायरिङ चाहिँ खासै गाह्रो होइन, यो तपाईँहरू आफूले घरमा पनि बनाउन सक्नुहुन्छ। सो यसको चाहिँ यहाँ एउटा तार, यो चाहिँ हाम्रो अर्को चाहिँ यो पुरानै तार हो र यो चाहिँ यो नयाँ लाइटको तार हो। सो यसलाई चाहिँ हामीले यो पुरानै तारको बिचमा कटिङ गरेर कनेक्सन गरेको छौँ। र यो चाहिँ टेप होइन, यो हिटसिङ ट्युब हो। यहाँबाट यसरी ल्याएर र ब्याक लाइटमा कनेक्ट गरेको छौँ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
सो फाइनली यो लाइट पनि फिट भइसकेको छ। सो अब म तपाईँहरूलाई यसको लुक्स देखाउँछु, यो राति कस्तो बल्छ, कस्तो देखिन्छ। सो म तपाईँहरूलाई देखाउँछु। सो सबैभन्दा अगाडि हामी यो सिटलाई यहाँनिर फिट गरौँ र त्यसपछि म तपाईँहरूलाई देखाउँछु।
यो सिटहरू सबै मैले फिट गरिसकेको छु। सो अब लाइट कस्तो देखिन्छ सो त्यसको बारेमा म देखाउँछु। चाबीलाई अन गरौँ, अब हेरौँ यो कस्तो देखिन्छ। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ लाइट कस्तो देखिन्छ राति। सो एकदमै ब्युटिफुल देखिएको छ। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पनि ब्रेक लाइट हो। सो यो एकैचोटि बल्छ र उता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र साइड लाइट पनि म तपाईँहरूलाई बालेर देखाउँछु। सो यो साइड लाइट चाहिँ यहाँनिर साइड लाइट, यो ब्रेक लाइट। सो यो एउटा ब्रेक लाइट चाहिँ फेरि जल्न लागेको छ। सो फाइनली तपाईँहरूले पनि देखिहाल्नुभयो। सो मैले लाइट पनि सबै फिट गरिसकेँ र तपाईँहरूलाई बालेर पनि देखाइसकेँ। सो अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सो अहिलेको लागि भने बिदा हुन्छु। Good bye.